जय श्री शंकराय। श्री स्वस्थानी व्रत कथाको आज 22औं अध्यायमा छौँ। सम्पूर्ण आदरणीय भक्तजनहरू, यो 22औं अध्याय यहाँहरूले श्रवण गरिदिनु होला। अत द्वाविंशोऽध्याय। य अगस्त्य मुनि ताउपरान्त शिव शर्मा ब्राह्मण गोमा ब्राह्मणी ताँदेखि गएपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले आँखाले देखाउन्जेल हेरिरहे। देखिन छाडेपछि रुखमा चढी हेरे, हेर्दा हेर्दा जब देख्न छोडेपछि रुखमा बसी नाना विलाप गर्न लागे। त्यस अवसरमा दैव संयोगले रुखुवाको भाँचियो र दुवै स्त्री पुरुष रुखदेखि खर्याङ खुरुङ खसी मरे। तब श्री महादेवका दूत आई विमानमा राखी कैलाश पर्वतमा लिई गए। ती शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दिव्य शरीर भई कैलाशपुरीमा रहे। ता उपरान्त शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणीले डोलेहरूसँग यस वनको नाउँ के हो, कैलाश पर्वत कहाँ हो, यो ठुलो पात भएको वृक्षको नाउँ के हो, त्यस जन्तुको नाउँ के हो भनी सोध्दै गए। डोलेहरूले पनि त्यस वनको नाउँ यो हो, यस पर्वतको नाउँ यो हो, यस वृक्षको नाउँ यो हो, यस जन्तुको नाउँ यो हो भनी भने। यस्तै गरी जाँदा धेरै टाढा गएपछि पोखरी भएको ठुलो वनमा पुगे। सन्ध्याकाल भयो र उही बासपछि सबैले खानपिन गरी सुते। थकाइले घोरसित निदाए। त्यस अवसरमा श्री महादेवका श्रापले चोरहरू आएर गोमा ब्राह्मणीका बाबा महतारीले दिएका सम्पूर्ण धन द्रव्य गोमाले लगाएका गरगहना पोसाक समेत चोरी लगे। भोलिपल्ट निन्द्राबाट ब्युझे हेर्दा केही पनि नदेखी चोरी भएछ भनी गोमा ब्राह्मणी साह्रै अधैर्य भइरुन लागिन्। तब डोलीहरू भन्छन्, हे गोमा बजे, हामी पनि थाकी आएका हुनाले साह्रै निन्द्रा लागेछ, हामी दिक्क रहेछौँ। तपाईँका बाबा महतारीलाई कसो गरी कहौँला, अब कसो गर्ने हो, आज्ञा गर्नुहोस् भन्दा गोमा ब्राह्मणी भन्छन्, हे टोले हो, तिमीहरूलाई कसो गरी के खुवाई पियाई लैजाउँ, त्यसकारण अब तिमीहरू फर्क, मेरा बाबा महतारी छेउ यो हाल कहिदिए। यति गोमाले भनेपछि डोलेहरूले होस् भनी शिव शर्मा र गोमा ब्राह्मणीलाई दण्डवत गरी घर फिरे। डोलेहरू गएपछि त्यहाँदेखि शिव शर्मा ब्राह्मण गोमा ब्राह्मणी पनि वनमा जो भएको फलफुल खोजी खाई तहाँ ठुला पर्वतमाथि पुगेर गोमा ब्राह्मणी भन्छन्, हे स्वामी, मलाई अति भोक लाग्यो, असमर्थ भए कसो गरौँ भनी बाटैमा अलपत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी भएकी थिइन्। शिव शर्मा ब्राह्मणलाई अति करुणा भयो र आ भनी स्त्री गोमा ब्राह्मणीलाई काखमा लिई भने, हे स्त्री, यहाँ फलफुल केही मिल्दैन, जलाशय पनि छैन, जलाशय पनि छैन, यस्ता पर्वतमा बसी के खान दिउँ, यहाँदेखि अलिक पर फलफुल र जलाशय पनि छ, जाउँ हिर भनी बुझाइ हातमा समाई सुस्त सुस्त हिँडाइ लागे। गोमा ब्राह्मणी पनि, हे हरे, मेरो आज यो अवस्था भयो भनी सुस्केर हाली दुई आँखादेखि आँसु खसालिन् र नसके पनि सुस्त सुस्त गइन्। पर्वतको फेदमा पुगेपछि शिव शर्मा ब्राह्मणले फलफुल टिपी खाना दिए, पानी पिउन दिएर, हे स्त्री, अब हाम्रो घर पनि आइपुग्यो, आइज भनी ठाउँ ठाउँमा बस्न दिए। चन्द्रज्योति नगरको बाहिर पुर्याए। तहाँ खरले छाएको एक घर रहेछ, हाम्रो घर यही हो भनी देखाए। गोमा ब्राह्मणी घरभित्र गई हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखिन्थ्यो। त्यो देखि आफ्ना बाबाको घर सम्झी बहुतै अधैर्य गरी भइरुन लागिन्। फेरि मेरा कर्मले यस्तै पारी ल्यायो, अब रोएर के गरौँ भनी धैर्य भए कुचोले माकुराको जालो मिल्काई कसिङ्गर लगाइन् र घरमा जे भएको खाए शिव शर्मा ब्राह्मणको सेवा गरिरहन्। ता उपरान्त एक दिन शिव शर्मा ब्राह्मणले आफ्नी स्त्री गोमा छेउ भने, हे स्त्री, त गर्भिणी भएस, हाम्रो घरमा कुनै सम्पत्ति छैन, आउने बाटो पनि कहीँ छैन, गर्भाधान कर्म केले गरिदिउँला, सुत्केरी भए के खर्च गरौँला, यस अर्थले म प्रदेश गई कसै छेउ केही मागी ल्याउँछु, तैले आफ्ना जिउको र घरको बहुत सम्भार गरेस्, रोई कराई नरहेस्। यति शिव शर्मा ब्राह्मणका वचन सुनि गोमा ब्राह्मणले भनिन्, हे स्वामी, मलाई यस्ता ठाउँमा एक्लै छाडी कहाँ जान मन गर्नुहुन्छ? म स्त्री जातिले के गरूले, के खाइरहौँले, मलाई कसले देला? विशेष तपाईँ वृद्ध हुनुहुन्छ, कसो गरी पठाउँ यहाँ यजमान छेउ गई जो दिएको मागी ल्याई सञ्चय गरौँला, जाने काम नगर्नुहोस्। यति गोमा ब्राह्मणीले भनेको सुनि फेरि शिव शर्मा ब्राह्मण भन्छन्, हे स्त्री, हामी गरिब भए पनि जय श्री राधे। गरिब भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन। एक महिनामा म आइपुग्ला, उहाँसम्मलाई खाना नभए चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनैका घरमा गई भिक्षा मागी खाए। सेती शिव शर्मा ब्राह्मणका वचन सुनि गोमा ब्राह्मणले केही उत्तर दिन सकिनन्, चुप लागिरहन्। शिव शर्मा ब्राह्मण भिक्षा माग्न पनि परदेश गए। एक दुई दिनको बाटो गई गङ्गाका तीरमा पुगे। तहाँ वृद्ध अवस्था भएका ब्राह्मण दुई स्त्री पुरुष बसेका थिए। तिनका बारीमा नाना तरहका फलफुल लागेको थियो। ती शिव शर्माले गङ्गामा स्नान गरी वृद्ध ब्राह्मण छेउ गए, मेरो नित्य पूजा गर्न फलफुल देऊ भनी मागे। वृद्ध ब्राह्मणले तिमी को हौ, कहाँदेखि आयो भनी सोधेर शिव शर्माले चन्द्रज्योति नगरको शिव शर्मा नाउँ गरेको ब्राह्मण हो। घरमा ब्राह्मणी गर्भवती छ, गर्भाधान कर्म गर्न भिक्षा माग्न आए पनि आए भने ब्राह्मणीले टिपी लैजाऊ भनिन् र ती शिव शर्मा ब्राह्मण आफै रुख चढी फलफुल टिप्न लागे। दैव संयोगले रुखको आगो भाँच्यो र रुखदेखि खसी नवद्वारबाट रगत बगी देह त्याग गरी कैलाश पर्वतमा गए। श्री महादेव आएको पार्वतीले देखिन् र सुनको कमण्डलु ल्याई पाउ धोई भित्र डाकी लगिन्। हे ईश्वर लोग्ने मानिसहरू कति पापी हुँदा रहेछन्, राम्री स्वास्नी देखेपछि सबै कुरा बिर्सँदा रहेछन्। तपाईँले पनि मलाई बिर्सिनु भएको थियो, अब सम्झनु भएछ र आउनुभयो। हेर सुखमा रहेकी ती गोमा ब्राह्मणीलाई खल छल बलले ल्याई गर्भिणी तुल्याई दुःख दिई त्यस्ता ठाउँमा एक्लै मिल्काई आउनुभयो। अब त्यो गोमा के कसरी खाले? यति पार्वतीले भनेको सुनि श्री महादेवले हाँसिकन आज्ञा गर्नुहुन्छ, हे पार्वती, सेवक बन्दामा पाप पनि गर्नुपर्छ, गोमा पनि अब खुसी हुन्छ, सन्देह नगर भनी आज्ञा गर्नुभयो। ता उपरान्त ती भिक्षा माग्न पनि गएका शिव शर्मा धेरै दिन भयो र पनि फिरेनन्। गोमाले नाना दुःख गरी चन्द्रज्योति नगरमा गई भिक्षा मागी ल्याई गर्भाधान कर्म गरिन्। मास पूर्ण भयो र सब राजलक्षण युक्त भएको पुत्र जन्मियो। गोमा ब्राह्मणले चन्द्रज्योति नगरदेखि ब्राह्मणहरू डाके ल्याई ब्राह्मणका मर्यादाले न्वारन गराइन्। ब्राह्मणहरूले ज्योतिष शास्त्र विचार गरी नवराज भनी नाउँ राखे। हे गोमा ब्राह्मणे, यो बालक सम्पूर्ण राजलक्षणले युक्त भएको छ, राजा पनि होइजाला, तिमीलाई सुख सन्तोष देला, निश्चय मान। यति ब्राह्मणहरूले भनेको वचन सुनि गोमा ब्राह्मणले मनमा आनन्द गरी श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराइन्। ब्राह्मणहरू आफ्ना आफ्ना घर गए। तहाँ त्यो बालकलाई गोमाले अर्काको धागो काती ढिकी जाँतो गरी पालिन्। ते नवराज पनि शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिनै बढे। ठुलो भएर खेल्न जाँदा सङ्गीहरूले जेसुकै भने पनि सुनिरहन्थे, कसैसँग झगडा गर्दैनथे, सङ्गीहरूसँग खेली घर आउँथे। आमाले जे दिएको खाई चुप लागिरहन्थे। आफ्ना पुत्रको स्वभाव यस्तो बसेको देखि गोमा ब्राह्मणी बहुत खुसी भए। यजमानहरू छेउ गई भनिन्, हे यजमान, मेरो पुत्र नवराज सङ्गीहरूसित खेली घर आउँछ, खाना देऊ पनि भन्दैन, किन दिएनौ पनि भन्दैन, दिए खान्छ नदिए चुप लागिरहन्छ। उहाँपछि मेरा पुरुष पनि छैनन्, घरमा सम्पत्ति पनि छैन। तिमीहरू यजमानहरूका कृपाले जिउ त्यो एक छाक खाई जिरहेकी छु। अब त्यसको चुडा कर्म व्रतबन्ध आदि केले गरिदिउँ भनिन्। यति गोमाले भनेको सुनि वचन सुनि ती सुनि यजमानहरूले आफ्ना आफ्ना श्रद्धाले जे जे सकेको दिए। गोमाले सम्पूर्ण सामग्री तयार गरिन्। नवराज कुमारको चुडा कर्म व्रतबन्ध आदि गरिदिन्। वेद पुराण आदि सम्पूर्ण शास्त्र विद्या सिकाइराखिन्। एक दिन त्यो नवराजदेखि यजमानहरू खुसी भएर गोमा छेउ भने, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरका अग्नि स्वामीकी पुत्री चन्द्रावती नाउँ गरेकी विवाह नाउँ गरेकी छन्, विवाह गरिदिउँ, सामग्री तयार गर। यति यजमानहरूका वचन सुनि गोमा भन्छन्, हे यजमानो, सम्पत्ति छैन, त्यसलाई कन्याको देला भनिन्। यजमानहरू भन्छन्, हे गोमा, जे चाहिएको हामी दिन्छौँ, के के चाहिन्छ? यति यजमानहरूले भनेपछि गोमा खुसी भई भनिन्, हे यजमान हो, तपाईँहरूले ठुलो रक्षा गरिदिनु भयो, तपाईँहरूले त्यस्तो आज्ञा गरेपछि म किन नाइ भनौला भनी विवाहलाई चाहिएको सामग्री मागिन्। यजमानहरूले सम्पूर्ण सामग्री तयार गरी सुदिनमा ब्राह्मणका मर्यादाले नवराजलाई वरुणपुरका अग्नि स्वामीकी पुत्री चन्द्रावती विवाह गरिदिए। गोमा नवराज चन्द्रावती तीनजनाले भएको खाइ मिलिजुली रहे। ता उपरान्त एक दिन ती नवराज ब्राह्मण बाहिर खेल्न जाँदा तिनका सङ्गीहरूले, हे ब्राह्मण, आजसम्म हामी नवराज भन्थ्यौँ, अब त्यसो होइन, त बिना बाबुको छोरो होस्, तेरो बाबा भए नाउँ के हो, कसको पुत्र होस्, हामीलाई कह भने। आफ्ना सङ्गीहरूको त्यस्तो वचन सुनि नवराजले उत्तर दिन नसकी गोमा छेउ गई भने, हे माता भनी आफ्ना सङ्गीहरूले भनेका कुराको वृत्तान्त कहे। म कसको पुत्र हुँ, मेरा पिताको हुन्, कहाँ छन् भने।
यति नवराजले भनेको वचन सुनि गोमाले वर्षाकालमा मेघ वर्षे जस्तो आँखाबाट आँसु खसाली खसाली भनी, हे पुत्र शिव शर्मा, तेरो बाबाको नाम हो, त गर्भमा छँदै गर्भाधान कर्म गर्नलाई भिक्षा माग्न प्रदेश गएका आजसम्म आइपुगेनन् वा केही कामले बसेका छन् वा छँदै छैनन् पनि गोमाले कहिन्। तब नवराज भन्छन्, हे माता, उसो भए आज्ञा दिनुहोस्, कहाँ बस्नुभएको छ, म गई पत्ता लगाइ आउँछु भने गोमा भन्छन्, हे पुत्र, तेरो मुख हेरी तेरो बाबालाई बिर्सिरहेथे, अब तैँले पनि छाडी गएमा कसको आधार लिएर आउले? फेरि तँ गएपछि तेरी स्त्री चन्द्रावती घरमा बस्ने छैन, माइत जानेछ, यस अर्थले जान्छु भनी नभन। यति गोमाले भनेको सुनि नवराज फेरि भन्छन्, हे माता, धर्मशास्त्रका वचन सुन्नुहोस्। पुत्रस्य परमो धर्म पितृद्वारा समो नहे, पितृद्वारा न कुर्वन्ति सुखमिच्छन्ति ये जना ये यन्ति नरकम घोरम याव याव चन्द्रा दिवाकर। छोराको ठुलो धर्म के हो भने पितृको उद्धार गर्नु। जुन छोराले पितृको उद्धार नगरी आफ्नो सुखभोगको मात्र पछि लाग्यो भने त्यो जहाँसम्म चन्द्र सूर्य रहलान् जहाँ तहाँसम्म पृथ्वी रहनन् तहाँसम्म घोर नरकमा पर्ला। हे माता, म गर्भमा छँदै गएका मेरा पिता मेरो यो मेरो भएर पनि किन आउनु भएन, विचार गर्नु पर्दैन। बाँचेका भए सँगै डाकी ल्याउला, स्वर्ग प्राप्त भएका भए काज क्रिया गरी आउला। त्यति पनि गरिन भने मैले जन्मिकन के गर्नु छ, मलाई कस्तै दुःख भए पनि जान्छु। हे माता, तपाईँको सेवा गर्न तपाईँकी बुहारी छँदैछ, म जान्छु, बिदा दिनुहोस्। यति नवराजको वचन सुनि गोमा ब्राह्मणीले सन्तोष भई भनिन्, हे पुत्र, त धन्य, तेरा वचनदेखि म अति सन्तोष भएँ, तेरो कल्याण होस्, तेरा बाबा बाँचेका भए पनि मरेका भए पनि खबर पाएस् भनी कपालमा हात राखी आशीर्वाद प्रदान गरिन्। नवराज पुत्रले पनि आफ्नी महतारीका शीश तापी साष्टाङ्ग दण्डवत प्रणाम गरी आफ्नी स्त्री चन्द्रावतीलाई अराउने कुरा अराई बाबुको खबर गर्न पनि परदेश गए। ठाउँ ठाउँमा शिव शर्मा नाउँ गरेको वृद्ध ब्राह्मणलाई देखे देऊ कि भनी सबै छेउ सोधे, सर्वत्र खोजी हिँडे। यस्ता तरहले जाँदा जाँदा गङ्गाका तीरका ऋषिहरूका आश्रममा पुगे। तहाँ बुढाबुढी स्त्री पुरुष बसेका थिए। तिनलाई देखेर तिमीहरू को यहाँ किन बसिरहेका छौ भनी नवराजले सोधेर वृद्ध ब्राह्मणले, हे बालक, हामी ब्राह्मण हौ, वृद्धावस्था भयो र गङ्गामा प्राण त्याग गरौँला भनी आफ्नो घर छोडी यहाँ घर आई घर तुल्याइ बसेका छौँ भनी कहे। तिमी को हौ, यहाँ किन आयौ भनी सोधेर नवराज भन्छन्, म पनि नवराज नाउँ गरेको ब्राह्मण हो। म गर्भमा छँदै गर्भाधान कर्म आदि गर्नलाई भिक्षा माग्न पनि प्रदेश गएका मेरा पिता शिव शर्मा नाउँ गरेका ब्राह्मण अझसम्म पनि फेरिनन् र खबर गर्न आए, तिमीहरूले देख्यौ के भनी सोधे। यति नवराजका वचन सुनि वृद्ध ब्राह्मण भन्छन्, हे नवराज, गर्भाधान कर्म गराउन भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिव शर्मा नाउँ गरेका वृद्ध ब्राह्मणलाई हामीले देखेका थियौँ। यहाँ आएका थिए, गङ्गामा स्नान गरी आफ्नो नित्य पूजा गर्नलाई फलफुल टिप्न भने त्यस रुखमा चढेका थिए। रुखको आँगो भाँचियो र रुखदेखि खसी मरे। हाड त आजसम्म रहेकै होला, तहाँ गई हेर भने। यति वृद्ध ब्राह्मणले भनेको सुनि नवराज रुखमुनि हेर्न गए। तहाँ आफ्ना बाबाको हाड देखेर, हे पिता, मेरा निमित्त भिक्षा माग्न आएका तपाईँले मेरो मुखै नदेखी यस्ता वनमा आई रुखदेखि खसी मर्नुभयो। अब यो कुरा महतारी छेउ गई कसरी कहौँला, मेरी महतारीले शोक गर्दा कसो गरी बुझाउला भनी नाना तरहले शोक गरी भूमिमा परी रुन लागे। रुन कराउन त लागे। फेरि धैर्य गरी हाड सबै बटुली गङ्गामा लगी संस्कार गरे र ब्राह्मणका मर्यादाले बाबाको क्रिया गरी अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन। विशेष गरी यो खबर कहीँ महतारीले शोक गरेको देख्नु छ। यस अर्थले हुने भए कोही राजाको सेवा गरी केही द्रव्य लिए जाउँ भनी सहरमा पसी राजाको सेवा गर्न लागे। सुन्यौ यो अगस्त्यजी, जसले यो 22औं अध्याय सुन्ला वा पाठ गर्ला त्यसलाई पितृभक्तिको भावना बढेर आउनेछ। जय श्री राधे इति स्कन्द श्री स्कन्द पुराणे केदारखण्डे स्वस्थानी माघमात्म्ये कुमार अगस्त्य सम्माने शिव शर्मा ब्राह्मण परलोक गमनम नाम द्वादशांश विश्वाध्याय। ओम हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे यनाथना।